बीजेपीले आज भाषणमा भन्दैछ 29मा हाम्रो राम्रो हुन्छ भनेर। लोकल बीजेपीले भन्दैछ सिक्किममा 29मा बीजेपीको राम्रो हुन्छ भनेर। हामीलाई बीजेपीको राम्रो होइन, हामी सिक्किमे जनतालाई सिक्किमलाई राम्रो हुने हामीलाई सरकार चाहिन्छ। अनि सिक्किमलाई राम्रो हुने सरकार, देशलाई राम्रो हुने सरकार चाहिँ एसडिएफ पार्टीले दिन्छ। हामी सिक्किमलाई अर्को मणिपुर बनाउन चाहँदैनौँ। हामी सिक्किमलाई अर्को मणिपुर होइन, हामीले सिक्किमलाई सिक्किम बनाउन चाहन्छौँ, शान्ति र सुरक्षित सिक्किम बनाउन चाहन्छौँ। हामी डेन्जोङ बनाउन चाहन्छौँ, हामी रेन्जोङ बनाउन चाहन्छौँ, हामी सुहिम बनाउन चाहन्छौँ, हामी सिक्किमलाई सिङथाङ बनाउन चाहन्छौँ। सिक्किमलाई हामी सिक्किमेको शिक्षित बनाउन चाहन्छौँ, सिक्किमेको सुहिम बनाउन चाहन्छौँ। हामी सिक्किमलाई कुनै परिस्थितिमा पनि हामी मणिपुर बनाउन चाहँदैनौँ। त्यसमा 2019मा हामीलाई सिक्किमलाई राम्रो हुने सरकार हामीलाई चाहिन्छ। कुनै पार्टीलाई राम्रो हुने होइन, सिक्किमलाई राम्रो हुने सरकार चाहिन्छ। त्यो चाहिँ एसडिएफको सरकार सिक्किमलाई राम्रो हुने सरकार हुन्छ। अर्को कुरा छ तपाईँलाई मैले भन्नुपर्ने, आज दार्जिलिङ कालिम्पोङमा जस्तो हाम्रो सिक्किमको खसलाई दार्जिलिङ कालिम्पोङको खस जस्तो हामी बनाउन चाहँदैनौँ। हामी दार्जिलिङ कालिम्पोङ जस्तो गुरुङ जस्तो सिक्किम गुरुङलाई बनाउन चाहँदैनौँ। हामी सिक्किमको छेत्री बाहुन खसलाई हामी सिक्किमे खस बनाउन चाहन्छौँ, सिक्किमे छेत्री बाहुन बनाउन चाहन्छौँ। हामी सिक्किमको गुरुङलाई सिक्किमे गुरुङ बनाउन चाहन्छौँ। हामी दार्जिलिङ कालिम्पोङ जस्तो चाहिँ गुरुङ बनाउन चाहँदैनौँ। त्यसैले हामीलाई अहिलेको घडीमा चाहिँ हामीलाई सिक्किम चाहिन्छ, हामीलाई कुनै पार्टी चाहिँदैन। हामीलाई परिपूर्ण हुने पार्टी छ सिक्किममा छ। यो तपाईँलाई म जानकारी दिन चाहन्छु।